नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई युके जानको लागि अहिलेको अवस्थामा एउटा एकदमै सजिलो भिजा खुलिरहेको छ। यो भिजामा यदि तपाईँ एप्लाई गर्नुहुन्छ भने चाहिँ तपाईको पढाइसँग पनि कुनै मतलब हुँदैन। त्यस्तै पछाडि यदि तपाईको कुनै पनि वर्क एक्सपिरियन्स छैन भने पनि त्यस्तो अवस्थामा चाहिँ तपाईले यो भिजामा एप्लाई गर्न सक्नुहुन्छ। र साथै यदि तपाईको चाहिँ यो भिजामा नाम निक्लिन्छ, सिलेक्ट हुन्छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो फ्यामिली पनि लिएर जान सक्नुहुन्छ। र साथै यसमा चाहिँ तपाईको लागत पनि धेरै लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि तपाईले चाहिँ भिडियो अन्तिमसम्म हेरेर यो भिजाको बारेमा सम्पूर्ण कुराहरू बुझेर चाहिँ यदि तपाईको स्किल एक्सपिरियन्स कम छ, त्यसदेखि पछाडि पढाइ पनि तपाईको एकदमै कम छ भने तपाईले यो भिजामा एप्लाई गर्न सक्नुहुन्छ। यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै अब यो भिजामा योभन्दा अगाडि थुप्रै नेपालीहरू पनि त्यहाँ गइसकेका छन्। त्यो भएको कारणले गर्दाखेरि उहाँ साथीहरू चाहिँ कसरी जानुभयो, कुन तरिकाबाट प्रोसेसहरू गर्नुभयो, त्यस्तै पछाडि तपाईको एप्लाई गर्ने तरिकाहरू के कस्ता रहेका छन् भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको युकेमा एउटा च्यारिटी भिजा भन्ने रहेको छ। यो चाहिँ तपाईँले युकेमा गएर च्यारिटी वर्क गर्नुपर्ने हुन्छ। च्यारिटी वर्क भन्ने बित्तिकै अब तपाईँको चाहिँ यो सामाजिक वर्क भन्ने हुन्छ। यसमा चाहिँ तपाईँले अब त्यहाँ विभिन्न संस्थाहरूमा काम गर्ने, त्यस्तै पछाडि तपाईँको जुन अशक्त व्यक्तिहरू हुन्छन् अथवा बिमारीहरू हुन्छन् त्यस्ताहरूको चाहिँ हेरचाह गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईँले अब एक वर्षको लागि सुरुमा भिजा पाउन सक्नुहुन्छ। एक वर्षमा तपाईँले अब आफ्नो फ्यामिली पनि लिएर जान सक्नुभयो यदि लान चाहनुहुन्छ भने। त्यस्तैको पछाडि भनेको तपाईँले त्यहाँ हप्तामा 20 घन्टा काम गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यदि तपाईँको डिपेन्डेन्ट चाहिँ तपाईँले साथमा लिएर जानुहुन्छ भने उहाँले चाहिँ तपाईँको फुल टाइम काम गर्न सक्नुहुन्छ। र साथै तपाईँले अब त्यहाँ चान्स मिल्यो, मौका मिल्यो भने अरू अरू कन्ट्रीहरू पनि तपाईँले घुम्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको तपाईँले त्यहाँ चाहिँ अब विभिन्न जबहरू खोजेर तपाईँले कामहरू पनि गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको युके जानको लागि एकदमै सजिलो भिजा रहेको छ। अरू जति पनि अब तपाईँको सिजनल भयो अथवा अरू विभिन्न जबहरू पनि त्यहाँ उपलब्ध छन्, तर तीमध्ये यो च्यारिटी भिजा चाहिँ सबैभन्दा सजिलो रहेको छ। यसको लागि अब तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने त्यही हो, तपाईँले सबैभन्दा पहिले चाहिँ तपाईँले त्यहाँ आफ्नो एउटा सिभी बनाएर विभिन्न कम्पनीहरू रहेका छन् 100 वटा भन्दा माथि, ती कम्पनीहरूमा चाहिँ अहिलेको अवस्थामा जब भ्याकेन्सीहरू छ कि छैन भनेर तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, एप्लाई गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि अब यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले चाहिँ 2-3 महिनाभित्रमा युके जान सक्नुहुन्छ। र यसको बारेमा अब तपाईँले सम्पूर्ण कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ भने यो साइटमा भिजिट गरेर तपाईँले अगाडि जानुभएका साथीहरूको भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको एप्लिकेसन प्रोसेसहरू के कस्तो रहेको छ, त्यसदेखि पछाडि कुन कुन साइटबाट चाहिँ जबहरू एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ। यसको लागि सबैभन्दा पहिले चाहिँ तपाईँले यो साइटमा भिजिट गर्नुहोला। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ आइसकेपछि तपाईँले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ यो च्यारिटी वर्कको बारेमा। यहाँ आएर तपाईँले रिड गर्न सक्नुहुन्छ यो भिजा एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ, योभन्दा अगाडि त्यहाँ गएका नेपालीहरू चाहिँ कसरी गएका छन्, के कस्तो काम गरिरहेका छन्, कति कमाइ गरिरहेका छन्, कति खर्च हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ छ, भिडियोहरू छ। यदि तपाईँ चाहिँ अब इन्ट्रेस्ट हुनुहुन्छ भने यो भिडियोहरू पनि तपाईँले चेक गर्नुहोला थोरै समय निकालेर। त्यस्तै पछाडि अब यो एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ भनेर यहाँ आएर तपाईँले रिड गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ, तपाईँले सबै कुराहरू डिटेल्समा रिड गर्न सक्नुभयो। त्यस्तै पछाडि जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो लिङ्कहरू रहेका छन्। यी लिङ्कबाट चाहिँ तपाईँले आफ्नो एउटा च्यारिटी वर्क सम्बन्धीको सिभी बनाएर ती कम्पनीहरूमा चाहिँ पठाउनु पर्ने हुन्छ। अब त्यो कम्पनीले तपाईँको सिभी हेरेर सिलेक्ट गर्यो, छनौट गर्यो भने चाहिँ अगाडिको प्रोसेसहरू गरेर जानुपर्ने हुन्छ। त्यस्तैको पछाडि अब यो तपाईँले गभर्मेन्टको साइटमा भिजिट गरेर चेक पनि गर्न सक्नुहुन्छ के कस्तो प्रोसेसहरू हुन्छ। त्यस्तैको पछाडि तपाईँले यो भिजामा जाँदाखेरि के के गर्न सक्नुहुन्छ, कति समय लाग्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईँले नेपाली इङ्ग्लिसमा रिड गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले शुल्क भनेको तपाईँले 298 युरो चाहिँ पे गर्नुपर्छ भनेको छ। यदि तपाईँको कुनै कम्पनीले सिलेक्ट गर्यो, त्यस्तैको पछाडि तपाईँको चाहिँ जाने कन्फर्म भयो भने त्यस्तो अवस्थामा तपाईँले 298 चाहिँ तपाईँको शुल्क लाग्छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि तपाईँले यहाँ भनेको छ 12 महिनादेखि तपाईँ 12 महिना 24 दिन ए 14 दिनसम्म चाहिँ तपाईँ युकेमा बस्न सक्नुहुन्छ यो भिजामा भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने तपाईँले यहाँ स्टडी गर्न सक्नुहुन्छ, हप्तामा 20 घन्टा काम गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले आफ्नो बालबच्चाहरू लिएर जान सक्नुहुन्छ, फ्यामिलीहरू लिएर जान सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू विभिन्न कुराहरू पनि यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। सबै कुराहरू तपाईँले डिटेल्समा चाहिँ रिड गर्नुहोला यसको बारेमा।
त्यही हो, तपाईँ अब यो च्यारिटी वर्कमा जानुहुन्छ भने तपाईँको जुन डिपेन्डेन्ट हुनुहुन्छ उहाँले चाहिँ तपाईँको त्यही संस्थामा काम गर्नु पर्यो र हप्तामा 20 घन्टा बाहिर काम गर्नु पाउनुभयो। तर तपाईँको अब डिपेन्डेन्टमा कसैलाई लिएर जानुहुन्छ भने चाहिँ उहाँले चाहिँ फुल टाइम काम गर्न मिल्छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले अब 18 वर्षभन्दा मुनिको आफ्नो बालबच्चाहरू चाहिँ लिएर जान मिल्छ भन्ने कुराहरू गरेको छ। 18 वर्षभन्दा माथिको हुनुहुन्छ भने चाहिँ उहाँहरूको चाहिँ तपाईँको छुट्टै भिजाहरू चाहिँ लगाउनुपर्छ। यसको बारेमा यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँ अब यदि इन्ट्रेस्ट हुनुभयो भने चाहिँ यो साइटको लिङ्क तपाईँ म मुनि राखिदिनेछु, तपाईँले आफ्नो समय निकालेर सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। यो युके गभर्मेन्टको साइट रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसको बारेमा सम्पूर्ण कुराहरू तपाईँ आफैले पनि डिटेल्समा रिड गर्नुहोला। कस्ता कस्ता व्यक्तिले जान मिल्छ, त्यस्तै पछाडि यसको प्रोसेसहरू के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ एकदम डिटेल्स रूपमा यहाँ तपाईँको लेखिदिएको छ, तपाईँले रिड गर्नुहोला। यसमा मैले तपाईँको इम्पोर्टेन्ट कुराहरू तपाईँलाई बताइदिएको छु, यहाँ आएर तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि तपाईँलाई म यो अर्को साइटको पनि लिङ्क राखिदिनेछु। यो साइटमा चाहिँ तपाईँको जति पनि च्यारिटी वर्कमा लाने कम्पनीहरू रहेका छन् ती सबै कम्पनीहरू चाहिँ यो गभर्मेन्टकै साइटमा राखिदिएको छ। यी कम्पनीहरूबाट चाहिँ तपाईँले कन्ट्याक्ट गरेर त्यहाँबाट पहिले जब अफर लेटर चाहिँ लिनुपर्ने हुन्छ। यी कम्पनीहरूबाट जब एप्लाई गर्नको लागि तपाईँले त्यही यो कुनै कम्पनीलाई तपाईँले कपी गर्नु पर्यो, त्यसदेखि पछाडि गुगलमा गएर सर्च गरेर चाहिँ त्यहाँबाट तपाईँले यो कम्पनीको कन्ट्याक्ट नम्बरहरू राखेको हुन्छ, इमेल आइडीहरू। त्यो इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी पठाएर जबहरू एप्लाई गर्नुपर्ने हुन्छ, त्यो पनि तपाईँले चेक गर्नुहोला। त्यसदेखि पछाडि भनेको तपाईँको यो अर्को एउटा साइट रहेको छ। यो साइटमा तपाईँ आउनुभयो भने चाहिँ युकेमा तपाईँको जति पनि क्याटेगोरीका जबहरू हुन्छन् ती सबै चाहिँ यहाँ तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँ च्यारिटी वर्कमा एप्लाई गर्ने भइसकेपछि यहाँ तपाईँले सोसल वर्क भन्ने ठाउँमा क्लिक गरेर चाहिँ अब यो सोसल वर्कमा लाने कुन कुन कम्पनीहरू छन्, कुन कुन कम्पनीले चाहिँ लाइसेन्स पाएको छन् त भनेर तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। र तिनै कम्पनीको चाहिँ तपाईँले वेबसाइटमा गएर त्यहाँ फर्म फिलअप गर्नु भनेको छ नि, अब फर्म फिलअप गर्नु पर्यो अथवा तपाईँको आफ्नो सिभी चाहिँ इमेल मार्फत पठाउनु भनेको छ भने तपाईँले सिभी पठाउनु पर्यो। यो साइटमा तपाईँले चेक गर्नुहोला र यो सोसल वर्कमा तपाईँले क्लिक गरेर चाहिँ यहाँबाट तपाईँले अब यो च्यारिटी वर्कमा लाने कुन कुन कम्पनी छन् त भनेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यो कम्पनीको वेबसाइट यहाँ राखिदिएको हुन्छ, त्यसमा तपाईँले क्लिक गरेर चाहिँ डाइरेक्ट तपाईँ त्यो कम्पनीको साइटमा पुग्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले कम्पनीको इमेल आइडी मार्फत आफ्नो सिभी पठाउन सक्नुभयो अथवा तपाईँले त्यहाँ फर्म फिलअप गर्नु भनेको छ भने तपाईँले फर्म फिलअपहरू गरेर आफ्नो सिभी अपलोड गरेर चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने अगाडिको प्रोसेस गरेर चाहिँ तपाईँ जान सक्नुभयो। यही रहेको छ तरिका। तपाईँले यो साइटमा पनि भिजिट गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँले क्याटेगोरी भन्ने अप्सन पाउन सक्नुहुन्छ। क्याटेगोरीमा तपाईँले क्लिक गरेर चाहिँ अब तपाईँले यो च्यारिटीमा एप्लाई गर्न चाहनुभयो भने यो सोसल वर्कको लिङ्कमा तपाईँ जानुहोला। त्यस्तै पछाडि अब यहाँ थुप्रै कम्पनीहरू चाहिँ यो च्यारिटी वर्कमा लाने कम्पनीहरू छन्। ती कम्पनीहरूको चाहिँ तपाईँले साइटमा भिजिट गरेर त्यहाँबाट तपाईँलाई सिभी इमेलमा पठाउनु भनेको छ अथवा तपाईँको चाहिँ फर्म फिलअप गर्नु भनेको छ, त्यो तपाईँले हेरेर आफ्नो एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। सुरुको प्रोसेस भनेको चाहिँ त्यही हो, तपाईँले चाहिँ त्यहाँका विभिन्न कम्पनीहरूमा जबमा एप्लाई गरेर अफर लेटर लिनुपर्ने हुन्छ। र यसरी तपाईँले अब यो कम्पनीको साइटमा आइसकेपछि कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। त्यही हो, यहाँ तपाईँको अशक्त व्यक्तिहरूको चाहिँ हेरचाह गर्ने यस्तै कामहरू चाहिँ त्यहाँ हुन्छ भनेको छ। त्यस्तै पछाडि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने यो तिनवटा बटनमा तपाईँले क्लिक गरेर यहाँ जुन कन्ट्याक्ट लेखेको छ त्यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यहाँ चाहिँ तपाईँले एउटा इमेल आइडी राखिदिएको हुन्छ। इमेल आइडीमा तपाईँले आफ्नो सिभी चाहिँ च्यारिटी वर्क सम्बन्धीको बनाएर तपाईँले ती कम्पनीहरूमा चाहिँ पठाउन सक्नुहुन्छ। र यदि कम्पनीले तपाईँलाई अब सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुभयो। यसको बारेमा अब तपाईँले एकदम डिटेल्स रूपमा चाहिँ जुन मैले अगाडि भिडियोहरू राखिदिएको छु त्यो भिडियोहरू चेक गर्नुहोला जुन अगाडि जानुभएको साथीहरू हुनुहुन्छ। र यी कम्पनीहरूमा तपाईँले भिजिट गर्ने तरिका भनेको यही हो। यसरी नै यो साइटमा आएर चाहिँ चेक गर्नुहोला। त्यस्तै पछाडि अब यहाँ तपाईँलाई एप्लाई गर्नको लागि आफ्नो सामान्य विवरणहरू राख्नु भनेको छ, तपाईँको फोन नम्बरहरू राख्नु भनेको छ, पासपोर्ट नम्बरहरू राख्नु भनेको छ। त्यस्तै पछाडि तपाईँले यहाँ आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ भनेको छ। यी सम्पूर्ण कम्पनीहरूमा चाहिँ तपाईँले भिजिट गरेर त्यो कम्पनीको कन्ट्याक्ट नम्बरमा अथवा तपाईँको करियर्समा गएर चाहिँ आफ्नो एप्लिकेसन गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्न सक्नुभयो। र अरू पनि यहाँ तपाईँको थुप्रै कम्पनीहरू रहेका छन्। थुप्रै कम्पनीको लिङ्क चाहिँ मैले मुनि राखिदिएको छु, तपाईले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र च्यारिटी वर्कमा तपाईले एप्लाई गर्नको लागि चाहिँ यही साइटमा भिजिट गरेर तपाईले त्यहाँ सोसल वर्क भन्ने अप्सन पाउनुहुन्छ। त्यहाँ क्लिक गरेर चाहिँ यो च्यारिटी वर्कमा लाने थुप्रै कम्पनीहरू हुन्छन्, तिनै कम्पनीमा तपाईले चाहिँ आफ्नो एप्लिकेसन गर्न सक्नुहुन्छ। र सबै कम्पनीको त्यही हो, एप्लाई गर्ने तरिका भनेको तपाईको तिनवटा बटनमा जाने, त्यस्तै पछाडि त्यहाँ तपाईको कन्ट्याक्ट लेखेको हुन्छ अथवा तपाईको सेन्ड एप्लिकेसन लेखेको हुन्छ, त्यहाँ तपाईले क्लिक गरेर चाहिँ आफ्नो सिभी पठाउनु पर्यो। यही तरिकाबाट तपाईले ट्राई गर्न सक्नुहुन्छ यो युके च्यारिटी वर्कको लागि। र यसमा चाहिँ अब अहिलेसम्म थुप्रै नेपालीहरू अथवा अरू विभिन्न कन्ट्रीहरूको मान्छे चाहिँ गइसकेको छन्। अब यसको बारेमा धेरैजनालाई चाहिँ जानकारी छैन, त्यो भएको कारणले अब अहिलेको अवस्थामा तपाईँले ट्राई गर्नुभयो भने चाहिँ सिलेक्ट हुने चान्स तपाईँको बढी हुन्छ, किनभने जुन पुराना व्यक्तिहरू छन् उनीहरूको चाहिँ भिसाको डेट सकिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि विभिन्न कम्पनीहरूले चाहिँ नयाँ एप्लिकेसनहरू अहिलेको अवस्थामा खुलाइरहेका छन्। यसरी तपाईँले ट्राई गर्न सक्नुहुन्छ। अब यो कम्पनीमा तपाईँ आइसकेपछि यहाँ तपाईँले सिभी अपलोड गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ भनेको छ र यहाँ विभिन्न कुराहरू सोधेको छ। तपाईँले यो रिड गरेर आफ्नो हिसाबले चाहिँ टिक लगाउन सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँबाट तपाईँले सिभी अपलोड गरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले चाहिँ यो युके च्यारिटीको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँको अब यो युकेमा अर्को एउटा सजिलो भिजा भनेको चाहिँ यो रिलिजन वर्क पनि रहेको छ, त्यसमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसको बारेमा मैले अगाडि भिडियो बनाएको छ, म तपाईँलाई मुनि लिङ्क राखिदिनेछु, त्यो भिडियो पनि चेक गर्न सक्नुहुन्छ। त्यो भिजामा पनि तपाईँको चाहिँ जानको लागि कुनै पनि एक्सपिरियन्सहरू, त्यस्तै पछाडि तपाईँको धेरै खर्चहरू चाहिँ लाग्दैन। तर तपाईँले चाहिँ अब त्यही हो, तपाईँ कुन धर्मको हुनुहुन्छ, जस्तै अब क्रिस्चियन, हिन्दू, त्यस्तै पछाडि तपाईँको मुस्लिम, कुन धर्मको हुनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले अब मस्जिद, चर्च, मन्दिरतिर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसको बारेमा पनि मैले तपाईँको पुरा जानकारी दिएर भिडियो बनाएको छु, तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र अब यो भिजाको बारेमा चाहिँ तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्नेछ, एप्लाई गर्न तपाईँलाई आएन भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र तपाईँको अब यो च्यारिटी वर्क भनिसकेपछि यो चाहिँ एउटा युके जानेको लागि इजी तरिका हो। अब यो भिजामा चाहिँ धेरैतिरबाट धेरै व्यक्तिले चाहिँ एप्लाई गरेको हुन्छन्। अब यसमा तपाईँको स्योरै सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन, तर तपाईँको अब एप्लाई गर्नको लागि आफैले गर्नुभयो भने कुनै खर्च तपाईँको लागेन। यसरी तपाईँले ट्राई गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।